हो।
यतिखेर हामी मोरङको बेलबारी 10 मा छौँ र यस ठाउँलाई चाहिँ हामी धनु सर के भन्यौँ यसलाई भावनेमा छौँ र यो यहाँ सिर्जना मूर्तिकारहरूले सिर्जना गरिराख्नु भएको छ।
भाउने भाउने।
सिर्जनाको बारेमा म धनु याखा, धनु आर्ट स्टुडियोका प्रमुख उहाँसँग कुरा गर्न गइरहेको छु। धनु सर, यसपटक यो के हो, यो के गर्दै हुनुहुन्छ तपाईँहरूले अलिकति जानकारी दिनुहोस् न।
यसपटक चाहिँ हामीले यो बेलबारी नगरपालिका स्थित भाउने
हजुर
साबिक डाँगीहाट 4 हो, अहिले वार्ड नम्बर 10 छ।
हजुर
यसमा चाहिँ हामीले ललित कलाको एउटा माध्यमबाट हामीले हाम्रो गाउँ समाज राष्ट्रलाई कसरी विकासको अभियानमा कसरी टेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्यले बेलबारी नगरपालिकालाई चाहिँ एउटा समृद्धशाली र एउटा प्राकृतिक सौन्दर्यलाई अझ कलात्मक ढङ्गले संयोजन गर्दै यसलाई चाहिँ एउटा राष्ट्रकै पहिचान गरिमा बढाउने खालको चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउँदैछौँ। यसमा चाहिँ हरेक चिज आर्टिस्टिक किसिमको, त्यो क्राफ्टम्यानसिप टाइपको त्यस्तो टाइपको होइन, हामीले चाहिँ आर्टिस्टिक टाइपको सिर्जनाहरू चाहिँ हामीले यहाँनिर सिर्जना गर्नेछौँ। 31 देशको एकजना साथी अस्ति आँखाको उसले अलिकति एक दुई दिन ढिलो भएको थियो, अहिले 31 देशको सरी 6वटा देशको 31जना कलाकार हामी सहभागी छौँ। इन्डियाको, बङ्गलादेशको, जर्मनी, जापान र इटालीका सहभागी हुनुहुन्छ। जापान र इटालीको उहाँहरू धेरै वर्ल्डकै एउटा हाई लेभलको कलाकारहरू हुनुहुन्छ र नेपालका पनि धेरै प्रतिनिधि कलाकारहरू, धेरै अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित कलाकारहरू हुनुहुन्छ र हामीले यहाँनिर करिब करिब 40देखि 45वटा कलाकृतिहरू हामी यहाँ निर्माण गर्नेछौँ।
हजुर हजुर
र यो चाहिँ एउटा सङ्ख्याको हिसाबले र लगानीको हिसाबले हाम्रो करिब 1 करोड 85 लाख चाहिँ हाम्रो यो कार्यशालामा मात्रै लगानी छ।
हजुर
त्यतिले हामीले पुर्याउँछौँ भन्ने हाम्रो चाहिँ एउटा इस्टिमेट छ। र यो चाहिँ हाम्रो 18 दिनसम्म चल्छ, करिब करिब आउने जाने गर्दा 21 दिनै टोटल 21 दिनकै हुन्छ। नेट यो वर्कसप चाहिँ 18 दिनको हुन्छ। र यसमा चाहिँ हामीले स्थानीय स्रोत साधनलाई परिचालन गरेर हामीले आफ्ना सिर्जनाहरूलाई यहाँनिर चाहिँ राख्नेछौँ। र यो चाहिँ एउटा नेपालमा अहिलेसम्म चाहिँ एउटा लगानी र एउटा सङ्ख्याको हिसाबले ठुलो हामीले आयोजना गरिराखेका छौँ।
हजुर
ठुलो कार्यशाला हो। त्यसमा अब केही कमजोरी हुँदाखेरि हामीले फेरि आगामी यसमा सुधार्दै पनि जानेछौँ। र यो ढुङ्गा पनि खोलामा चाहिँ रहेको त्यतिकै अवस्थामा यहाँ आएर चाहिँ एउटा कलाकारको एउटा हात पर्दाखेरि चाहिँ एउटा यही चिज चाहिँ बहुमूल्य भइराखेको अवस्था छ।
हजुर
र यो चाहिँ एउटा खुल्ला मूर्तिकला सङ्ग्रहालयको रूपमा यहाँ सिर्जना पार्कमा चाहिँ अवस्थित हुनेछ। यो चाहिँ ओपन स्कल्पचर म्युजियम भन्छ। यो चाहिँ एउटा खुल्ला मूर्तिकला सङ्ग्रहालय को अवधारणा अनुरूप चाहिँ हामीले एकै समूहमा एकैचोटि सबैले हामीले यहाँ अवलोकन गर्न सक्नेछौँ। त्यस्तो ठाउँमा आउँदाखेरि जो कसैलाई पनि एउटा आनन्दको अनुभूति हुन्छ।
हजुर। यो लगानी चाहिँ कसले गरेको छ यसमा?
यो लगानी चाहिँ अब प्रमुख अर्गनाइजर चाहिँ धनु आर्ट स्टुडियो छ अहिले। धनु आर्ट स्टुडियो चाहिँ अब नेपालमा मात्रै होइन, युरोप, कोरिया लगायत विभिन्न ठाउँमा कार्यशालाहरूमा सहभागी हुने कार्यशालाहरू यस्तो प्रोग्रामहरू अर्गनाइज गर्ने गर्छ।
हजुर
यो मेरो प्राइभेट संस्था भए पनि। योभन्दा अगाडि म मूर्तिकला विभागको प्रमुख थिएँ नेपाल सरकारको। त्यो समयमा मैले इटहरीको तालतलाईमा 2016मा तालतलाईमा मैले आयोजना गरेका थिएँ। अहिले चाहिँ मलाई चाहिँ नै अत्यन्तै ठुलो एउटा सपोर्ट, अत्यन्तै ठुलो चाहिँ नै सहयोग गर्नुभएको छ। एज अ अर्गनाइजरकै रूपमा पनि हुनुहुन्छ हाम्रो नगरपालिका प्रमुख ज्ञानेन्द्र सुवेदी। यो एउटा बेलबारी नगरपालिका, उहाँले अत्यन्तै ठुलो यो कार्यशालालाई उत्साह हौसला दिनुभएको छ।
बेलबारी नगरपालिका। हजुर
आफै पनि अर्गनाइजरको रूपमा हुनुहुन्छ। अनि सामुदायिक वनको अध्यक्ष हाम्रो छत्र लिम्बू हुनुहुन्छ।
हजुर
अहिले चाहिँ तिनवटा संस्था, अब मैले चाहिँ एउटा कुनै ब्यानरमा त गर्नै पर्यो। अब म अहिले सरकारको उसमा नभएको कारणले मैले चाहिँ धनु आर्ट स्टुडियोकै उसबाट गरेको छु।
हजुर। यो कति एकड क्षेत्रफलमा फैलिएको छ?
मैले यो करिब करिब एकरको हिसाब त मलाई त्यो थाहा भएन, करिब करिब 50-55 विभाग त्यस्तै छ करिब करिब।
हजुर हजुर। 50-55 बिघामा यो जङ्गल यत्तिकै रहन्छ पछि?
यो यस्तो हुन्छ, यो चाहिँ के छ भने यो यसको अवधारणा एउटा के छ भने मूर्तिकला कार्यशाला यो हुँदै गर्दाखेरि प्रमुख उद्देश्य के छ भने सामुदायिक वनको एउटा उद्देश्यलाई अझ सपोर्ट गर्ने, यहाँ त वनलाई यथावत राखेर यसलाई अझ वनलाई संरक्षण गर्ने, वनलाई कसरी संरक्षण गर्ने एउटा जनचेतनाको माध्यमले यसमा चाहिँ नि यसलाई अझ हरियाली बढाएर अझ रुखहरूलाई चाहिँ नि सुरक्षा गरेर यसको एउटा महत्त्वपूर्ण उद्देश्य पनि के हो भने नेचुरल यो वनको एउटा गरिमा ब्युटीलाई कति पनि नबिगारिकन अझै यसलाई चाहिँ वनलाई सुरक्षित गर्ने र अहिले वन विनाशले निम्ताएका समस्या र चुनौतीलाई क्रमशः कसरी न्यूनीकरण गर्ने, त्यसलाई कसरी सुरक्षित गर्ने र यो नेचर कन्जर्भेसनको कुराहरू छ, यिनीहरूलाई अझ जोरदार रूपमा चाहिँ नि कसरी हामीले राम्ररी चाहिँ संरक्षण गर्न सकिन्छ, यस्तो कुरालाई जोड दिने प्रमुख उद्देश्य पनि यो कार्यशालाको छ।
हजुर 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 हजुर। अब यो ठाउँमा अहिले काम गरिराख्नु भएको छ, 20-21 दिनको उद्देश्य अनुसार यो जम्मै पुरा हुन्छ, यो सक्नुहुन्छ सबै?
यो फर्स्ट इभेन्ट चाहिँ हाम्रो के छ भने यो कार्यशालाको यो छ, यो त सकिन्छ।
हजुर
यो पछाडि चाहिँ यहाँनिर मैले अघि पनि भने वनलाई कसरी यसलाई सुरक्षित गर्ने यो कुराहरू आउँछ। अनि यसमा चाहिँ अब बालबच्चादेखि लिएर युवा युवतीदेखि लिएर वयोवृद्ध सबैलाई यहाँ भिजिट गर्न आउने उनीहरूको अनुकूलको वातावरणहरू यहाँनिर क्रिएट गरिन्छ।
हजुर।
यहाँ
यो 2075 फागुन कतिदेखि सुरु गर्नुभयो यहाँ?
हाम्रो 3 गतेबाट सुरु हो, 4 गतेबाट चाहिँ हाम्रो यो कार्यशाला प्रारम्भ हो।
हजुर हजुर। धन्यवाद धनु सर। यो वरिपरिको ढुङ्गाहरू यो त्यसै आएको त होइन, यो त खोलाबाट कहाँबाट ल्याउनु भयो यो ढुङ्गाहरू तपाईँहरूले?
यो हामीले लेटाङ नगरपालिका, हाम्रो छिमेकी नगरपालिका जाँतेबाट
हजुर हजुर, जाँतेबाट।
ल्याएका। हजुर,
कतिवटा छन् जम्मै?
हाम्रो लगभग त 60वटा जति होला, 60-70वटा।
हजुर
तर अहिले चाहिँ अब कुनै कुनैमा चाहिँ अब अलिअलि क्र्याक आउने हुनाले अब कलाकारले चाहिँ भर्खर चाहिँ अब सेलेक्ट गरेर
हजुर हजुर।
नै यो कार्य सुरु गरेको।
ए हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू यहाँ देख्दै हुनुहुन्छ, यो सबैतिर आवाज सुनिराख्नु भएको छ। यो सबैतिर ढुङ्गा थुपारिएको छ र ढुङ्गामाथि कलाकारहरूले आफ्नो मेसिन चलाइराख्नु भएको, मेसिनबाट ढुङ्गाको कला बनाइराख्नु भएकोले आवाज आएको हो। र यहाँहरूले देख्नुभएको यो वरिपरिको कलाकारहरू व्यस्त हुनुहुन्छ। हामी आज फागुन 17 गतेको दिनमा छौँ। यो फागुन 17 गतेको दिनमा यो ठाउँ म आइपुगेको छु र यतिखेर कलाकारहरूको कला हेर्नको लागि आएको छु। यहाँ कलाकार हुनुहुन्छ, कलाकार राजन काफ्लेजी हुनुहुन्छ मेरो अगाडि।
वरिष्ठ कलाकार हुनुहुन्छ।
राजनजी, हजुरलाई स्वागत छ।
यहाँको कला त यहाँ अगाडि बढाइराख्नु भएको छ, के पो बनाउँदै हुनुहुन्छ नि?
यो अलि मोडर्न फर्ममा चाहिँ दुईवटा जोडी मिलेर बसेको बनाएको छ।
हजुर। ए हजुर,
अलि यो आधुनिक उसमा छ, शैलीमा चाहिँ आधुनिक शैलीमा छ।
क्यामेरा पनि चलाउनुहुन्छ?
हजुर। एउटा नसोधेको प्रश्न र मलाई दिन लागेको जवाफ भनौँ।
लौ न। हजुर।
पहिला हाम्रो एउटा धारणा कस्तो थियो भने विकास भनेको स्कुल बनाउनुपर्छ, कुलो बनाउनुपर्छ, होइन, पेटभरि खानु पाउनुपर्छ भन्ने थियो।
अँ अँ
यो वर्कसपमा मूर्तिकलाहरू कस्तो बने भोलि समीक्षा हुँदै हुँदै जाला, होइन, त्यतिखेर समीक्षकहरूले राम्रो भन्नु होला, नराम्रो भन्नु होला, हेर्नै नआउने थियो भन्नु होला।
अँ हजुर,
तर पनि हाम्रो प्राथमिकतामा चाहिँ कला पनि पर्न थालेको चाहिँ एकदम उत्साहपूर्ण स्थिति छ।
साह्रै धन्यवाद।
हस् हस् हस्।
हस् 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 हस्। कलाकार निराजनजीले यहाँ बनाउँदै हुनुहुन्छ गौतम बुद्धको मूर्ति लाग्छ मलाई, र यतातिर देखिराख्नु भएको छ साह्रै जङ्गल, महेन्द्र राजमार्गको दक्षिणतर्फ यी कलाहरू बनिरहेका छन्।